आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले भजन सङ्ग्रह 91 लाई अध्ययन गर्दाखेरि हामीले के पाउँदछौँ भने यहाँ चाहिँ विश्वासीको निम्ति सुरक्षा भन्ने हामीले त्यहाँ टपिक्स पाउँछौँ भने, तर त्यही कसरी पाउँछौँ त भन्ने सवालमा चाहिँ यहाँ अत्यन्तै राम्रो वचन हामीले पाएको छौँ। भजन सङ्ग्रह 91को पहिलो पदले के भन्छ? जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। तपाईँलाई थाहा छ परम प्रधान भनेको को हो? तपाईँ र मेरो परम प्रधान चाहिँ को हो? यस, प्रभु येशू। Thank you. सबैले ताली बजाउनुहोस् त, त्यति भन्नु पनि आएन है। हो, जसको उहाँको छत्र छायामा चाहिँ हामी रह्यौँ भने के हुन्छ? हामीलाई केही हुँदैन, हामीलाई सबै कुरामा सुरक्षा हुन्छ। जब हामी ताकि परम प्रधानको छत्र छाया मुनि भयौँ भने चाहिँ हामीलाई जे पनि हुन्छ है। उहाँको मुनि भयौँ भने हामीलाई कुनै रोग आउँदैन, कुनै कष्ट आउँदैन, कुनै पीडा आउँदैन, हैन, कुनै आवश्यकता आउँदैन। सबै कुरा चाहिँ के त परम प्रधानले नै हाम्रो सबै कुरा के गर्नुहुन्छ, उहाँले नै छेकिदिनुहुन्छ, हामी हाम्रो सामु आउनै दिनुहुन्न। त्यसले गर्दाखेरि धन्यवाद। तपाईँहरूको वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र हामी चाहिँ आज परम प्रधानको सुरक्षाको निम्ति हामी यो चर्चमा, हामी यो भवनमा हामी भेला भएका हौँ। हुन्छ, परमेश्वरलाई मजाले ताली बजाइदिउँ है। हुन्छ, thank you.